रोनाल्डो कि मेसी?
रोनाल्डो।
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
अब फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
रोनाल्डो चाहिँ किन?
फेभरेट लाग्छ।
तपाईँलाई?
खै, म त कसैको नि फ्यान।
तपाईँ हेर्नुहुन्न फुटबल? हस् हस्, thank you.
Favourite Ronaldo हो।
मतलब वो अलग ही लेवल का बंदा था।
हेलो ब्रदर, सुन्नु न।
हजुर।
तपाईँ मेसी र रोनाल्डोमा कुन चुज गर्नु?
म त मेसी हो यार, यहाँ हेर।
मेसीलाई चाहिँ किन चुज गर्नुहुन्छ नि?
मेसी अब एज गोट हो भनौँ न।
हो, रोनाल्डो चाहिँ तपाईँलाई मन पर्दैन?
मन पर्दैन।
रोनाल्डो चाहिँ तपाईँलाई किन मन पर्दैन नि?
होइन, मन नपर्ने कुरा भन्ने त हुँदैन कि, तर मेसी अब तिमीलाई प्ले मेकिङ भनौँ, मेसीले अब अट्याम्प पनि हान्छ, गोल पनि हान्छ, सबै कुरा गर्छ। एज मेसी फ्यान चाहिँ अब मैले 2013देखि फुटबल हेरेको, मेसी is goat भनौँ न। 2014मा फाइनल लगो, कोपा अमेरिका कति खेल्यो, 2021मा फर्स्ट ट्रफी उसले जितेको कोपा अमेरिकाको। Just Messi is GOAT. Ronaldo.
अस्तिको म्याचमा त रेफ्रीलाई घुस खुवायो भन्ने आरोप छ।
त्यो त अब त्यो आफ्नो फ्यानको कुरा हो। रोनाल्डो निस्किसकेपछि त रोनाल्डो जे नि भन्दा हो, तर as Messi fan, Messi is GOAT.
तपाईँ मेसी कि रोनाल्डो, के को फ्यान?
मेसी।
मेसीको फ्यान? मेसी चाहिँ किन मनपर्छ नि तपाईँले?
हजुर?
मेसी चाहिँ किन मनपर्छ?
उसको स्किल राम्रो छ।
रोनाल्डो कि मेसी?
मेसी।
मेसी चाहिँ किन?
हजुर?
मेसी किन?
थाहा नै होइन त्यस्तो हेर्दै।
तपाईँ चाहिँ?
रोनाल्डो।
रोनाल्डो कि मेसी?
Of course Ronaldo.
Ronaldo चाहिँ किन?
किनकि दाइ, अब रोनाल्डोले नेपाललाई सहयोग नि गरेछ, राम्रो नि खेल्छ, अरूलाई त्यस्तो हेट गर्दैन, त्यसैले।
मेसी चाहिँ तिमीलाई मन पर्दैन?
अँ, मन पर्दैन।
ल, हस्।
त्यस्तो त्यो चिट गर्नेलाई मन पराएर नि के हेर्नु।
रोनाल्डो कि मेसी?
रोनाल्डो। यो पहिलेदेखि हेरेर रोनाल्डो नै मनपर्छ मलाई त।
हो, मेसी चाहिँ मन पर्दैन?
मेसी अब हेट गर्न चाहिँ मिल्दैन।
हजुर।
ठिक लाग्छ।
हो।
अब इजिप्ट र मेसी गेममा चाहिँ अलिकति रेफ्रीले चाहिँ राम्रो गरेन, अलिकति हुन्छ, फेयर भएन नि त, अनफेयर भयो, अनफेयर भयो जस्तो लाग्छ।
हस् हस्, thank you brother.